श्री गणेशाय नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्रीमच्चन्दनचरिचुतो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसान् मुक्तावली शोभिता सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। अमरी कमरी बार भ्रमरी मुखरी कृतं दूरीकरोतु दूरितं गौरी चरणपङ्कजम्। अविरलमदजलनिवहं भ्रमरकुलानिकसेवितकपोलम् अभिमत फलदातारं भ्रमर फलदातारं कामेशं गणपतिं वन्दे। मुखं करोति वाचालं पङ्गुलं लगते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। सच्चिदानन्दरूपाय विष्णुत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं तदयमुदीरयेत्। ओं श्री कृष्णाय गोविन्दाय गोपीजनवल्लभाय स्वाहा। ओम हरि ओम तत्सत् श्रीकृष्णाय नमः। अथ कुमारी शिवाराधना तत्पाराख्यो दसमोध्याय। नारद उवाच। किं विचार्य बृहद्दाम परम कोपनो मुनि अब्रवीत् ऋषिकन्यां तां तन्मे ब्रूहि तपोनिधे। सुतवाच। नारदस्य वचः श्रुत्वा प्रोवाच बदरीपतिः दुर्वासो वचनं गुह्यं सर्वेषां हितकृते द्विजा। श्रीनारायणवाच। शृणु नारद वत्सेऽहं यदुक्तं मुनीनां तथा मेधावितनया दुःखमपतेनुं कृपालुना। दुर्वासावाच। शृणु सुन्दरी वक्ष्यामि गुह्याद् गुह्यतरं महत् आख्येयं नैव कस्यापि त्वदर्थं तु विचारितं। न विस्तरं कथयिष्यामि समासेन ब्रवीमि ते एतस्तिह सुभागे मासस्तु पुरुषोत्तम। तस्मिन् स्नातो नरस्तीर्थे मुच्यते भ्रूणहत्यया एतत्तुल्यो न कोऽप्ययः कार्तिकादिषु सुन्दरी। सर्वे मासास्तथा पक्ष पर्वाण्यन्यानि यानि च पुरुषोत्तममासस्य कलं नार्हन्ति षोडशीं। साधनानि समस्तानि निगमोक्तानि यानि च मासते मासस्य तस्य नार्हन्ति कलामपि च षोडशीं। द्वादशाब्दसहस्राणि गङ्गास्नाने यत् फलं गोदावरी सकृस्नानाद् यत् फलं सिंहके गुरौ तदेव फलमाप्नोति मासे वै पुरुषोत्तमे। सकृत सुस्नानमात्रेण यत्र कुत्रापि सुन्दरी। श्रीकृष्णवल्लभो मासो नाम्ना च पुरुषोत्तम तस्मिन् संसेविते बाले सर्वं भवति वाञ्छितं। तस्मान्निके वयासु त्वं मासं तं पुरुषोत्तमं मयापि सेव्यते सुम्यं पुरुषोत्तम वन्मुदा। एकदा भस्मसात् कर्तुं अम्बरीशं कथा कृता मया मुक्ताकृत्या तथा बालेषु नामं हरिणां ज्वलत्। मामेव भस्मसात् कर्तुं तदानीं प्रेरितं मयि पुरुषोत्तम वा व्रतादेव तच्चक्रं सन्न्यवर्ततः। त्रैलोक्यं भस्मसात् कर्तुं समर्थं तच्च सुन्दरी मय्य किञ्चित् करं जातं तदा मे विस्मयो भवत्। तस्मात् भजस्व सुभगे श्रीमन्तं पुरुषोत्तमम् इत्युक्त्वा मुनिशार्दूलो विरराम मुनेसुतम्। श्रीकृष्णवाच। दुर्वासो वचनं श्रुत्वा बाला मूढधिया वदत् भाविना प्रेरिता राजन्न सूया प्रेरिता सती। दुर्वाससं मुनिश्रेष्ठं मनसि क्रोधसंयुक्तं बालोवाच न मह्यं रोचते ब्रह्मन् यदुक्तं भवता मुने। कथं मुने कथं माघादयो मासा अकिञ्चित् करतां कथा। कथं कार्तिकमासं त्वं मुनं वदसि तद्वदः। वैशाखसेविता किं वा न दस्याते सुकामितं सदाशिवादयो देवा बलता किं न सेविता। अथवा भुवि मार्तण्डो देव प्रत्यक्ष दर्शनः स किं न दाता कामानं देवी च जगदम्बिका। गणेश सेवितः किं वा न संयच्छति कामितं। व्यतिपातादिकान् योगान् देवान् सर्वाधिकानपि सर्वानुल्लङ्घ्य वदतस्त्रपा किं ते न जायते। अयं तु मलिनो मासः सर्वकर्म विगर्हितः। असूर्य सङ्क्रमः श्रेष्ठ क्रियते च कथं मुने वेदाहं सर्वदुःखानां पादरं श्रीहरिं परम। नान्यं पश्यामि भूदेव चिन्तयन्ति दिवानिशं रामादेवा जानकी जाने।
शङ्करात् पार्वतीपते नान्यः कोऽपि महान् देवो ये मे दुःखं व्यपोहति एतान् विहाय विप्रेन्द्र कथं स्तौषि मलं मुने। एवं मुक्तिं विप्रापुत्र्या श्रुत्वा स क्रोधनो मुनि जाज्वल्यमानो वपुषा क्रोध संरक्तलोचना। तथापि न शशाप पैनां मित्रजां कृपयान्वितः मूढेयं नैव जानाति हिताहितमुपर्णधि। पुरुषोत्तम महात्म्यं दुर्गेयं विदुषामपि किमुताल्पधियां पुंसां कुमारीणां विशेषतः। पितॄणां कुमारीयं बालं दुःखाग्निभर्जिता अतीवोग्रतरं शापं मदीयं सहते कथम्। इत्येवं कृपया क्रोधं सज्जहार मनस्थितं स्वस्थो भूत्वा मुनि प्राह तां बालामति विह्वलाम्। अहो बाले न दुर्वासावाच अहो बाले न मे कोपो मित्रजे त्वयि कश्चन यते ते मनसि निर्भाग्ये यथा रुचि तथा कुरु। अपरं श्रूयतां बाले भविष्यं किञ्चिदुच्यते पुरुषोत्तममासस्य यत्त्वया नादरः कृतः सर्वथा तत्फलं भावि इह वा परजन्मनि। अतः परं गमिष्यामि नरनारायणालयम्। न च सप्ता मया भीरु मन्त्रिण मन्मित्रं ते पिता यथा हिताहितं न जानासि बालभावाच्छुभाशुभम्। स्वस्ति तेस्तु गमिष्यामि मास्तु कालात्ययो मम अशुभं वा शुभं भावि शक्यते लङ्घितुं कथम्। श्रीकृष्णवाच इत्युदीर्य जगामासु ताम सस्तापसो मुनि। तत्क्षणं निष्प्रभासा भूत पुरुषोत्तम हेलया विस्मृश्य सुचिरं कालं तत्कालफलदं शिवम् आराधयामि देवेशं तपसा पार्वतीपतिम्। इति निश्चित्य मनसा मेधा वितनया नृप दुष्करं तत्तपः कर्तुमीशः स्वाश्रमस्थिता। सुतवाच आर्षेयी प्रबलमूर्चे मुनेर्वचनो विनिध्य प्रोद्युक्तान्धकरीपुषे वने वने स्वे लक्ष्मी सम्बल बहुलफलप्रदं विहाय सावित्री पतिमति तादृशं निरस्य। इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये श्री नारायण नारद संवादे कुमारी शिवाराधनानुद्योग नाम दशमोऽध्याय। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। अब दशम अध्यायको कथा वाचन सुरु हुन्छ। नारदजी भन्नुहुन्छ, हे तपोनिधि नारायण, यस त्यस्ता महान तेजस्वी अथवा अत्यन्त क्रोधी मुनि दुर्वासाले के कुरो विचार गरेर ती ऋषि कन्यालाई भन्नुभयो, त्यो कुरो मलाई कहनुहोस्। सुतजी भन्नुहुन्छ, हे ब्राह्मणहरू हो, नारदको वचन सुनेर समस्त प्राणीहरूको कल्याण गर्ने त्यो दुर्वासाको गुह्य गुप्त वचन कन बदरीपति नारायणले भन्न लाग्नुभयो। श्री नारायण भन्नुहुन्छ, तब मेधावी ऋषिकी छोरीको दुःखलाई दूर गर्नलाई कृपालु दुर्वासा मुनिले जो भन्नुभयो त्यो कुरो म भन्दछु, लौ सुन। दुर्वासाले भन्नुभयो, हे सुन्दरी कुमारी, गुप्तभन्दा पनि गुप्त अत्यन्तै गुप्त उपाय तिमीलाई म बताउँछु। यो उपाय जस तसलाई कसैलाई पनि बताउन योग्य छैन। तथापि तिम्रा लागि म त मैले विचारेकै हुँ। म विस्तारपूर्वक भन्दिनँ, संक्षेपमा नै तिमीलाई भन्दछु। हे सुभगे भाग्यमानी कुमारी, यो महिनाभन्दा अगाडि आउने तेस्रो महिना नै पुरुषोत्तम महिना हो। त्यसमा महिनैभरि तीर्थमा नुहाउने मनुष्य भ्रूण अथवा गर्भहत्याको पापबाट पनि छुट्दछ। हे सुन्दरी बालिका, कार्तिक आदि गरिएका 12 महिनामा यो पुरुषोत्तम महिना समान कुनै अर्को महिना छैन। अरू सबै महिना तथा पक्ष अनि अरू जुन जुन पर्वहरू छन् ती त पुरुषोत्तम महिनाको 16औं कलाको बराबर पनि पुण्यदायी छैनन्। परमपद प्राप्तिका लागि कहिएका समस्त साधनहरू वेदले कहिएका जुन साधनहरू छन् ती पनि पुरुषोत्तम महिनाको 16औं कलाको एक कला पनि रहेका छैनन्। 12,000 वर्षसम्म गङ्गा स्नान गर्नाले जो फल मिल्दछ अनि सिंह राशिमा बृहस्पति गएको महिनामा गोदावरीमा एकैपल्ट नुहाउनाले जो फल मिल्दा पाइन्छ, हे सुन्दरी, त्यही नै फल पुरुषोत्तम महिनामा जुनसुकै पनि अर्थात् जतासुकैको तीर्थमा पनि स्नान गर्नाले त्यो फल प्राप्त हुन्छ। हे बाले, हे कुमारी, त्यो महिना त श्रीकृष्णको अत्यन्त प्यारो महिना हो र नाउँले पनि पुरुषोत्तम भगवानलाई सम्झाउने पुरुषोत्तम नै हो। त्यस महिनामा त्यही नाम हुनेले हुने पुरुषोत्तम भगवानको सेवा पूजा गरेदेखि आफूले चिताएका सबै इच्छाहरू पूर्ण हुन्छन् अर्थात् पुग्छन्। त्यसकारण त्यस पुरुषोत्तम महिनालाई तिमी चाँडै नै सेवा गर अर्थात् त्यसमा व्रत गर। त्यही हो। अब तेस्रो महिनामा आइरहेको पुरुषोत्तम महिना मैले पनि पुरुषोत्तम भगवानलाई जस्तै गरी प्रसन्नतापूर्वक सेवा गरिन्छ। हे बाले, हे कुमारी, कुनै समयमा उहिले क्रोधले मैले अम्बरीश राजालाई भस्मीभूत खाक गरिदिनका लागि कृत्य नाम गरेको शक्ति छोडिदिएको अर्थात् हानेको थिएँ। तब हरिले झरझराउँदो झरिलो सुदर्शन चक्र मलाई नै भस्मीभूत गरिदिनका लागि त्यतिखेरै मेरा उप प्रयोग गर्नुभयो। तर मैले अघि अघि गरेका पुरुषोत्तम महिनाका व्रतका प्रभावले नै त्यो चक्र लुम्रुक्क परेर फर्कियो अर्थात् चक्रको कुनै प्रभाव म माथि परेन। हे सुन्दरी बालिका, तिनै लोकलाई नै एकैचोटि भस्मीभूत गर्न सक्ने सामर्थ्य भएको त्यो चक्र म उप पुरुषोत्तम महिनाको प्रभाव भएका कारणले केही गर्न सकेन। त्यसकारण हे सुभगे भाग्यमानी केटी, तिमी पनि अत्यन्त शक्तिशाली कल्याणकारी पुरुषोत्तमलाई भजन गर अर्थात् पुरुषोत्तम महिनाको व्रत गर। यति कुरो मेधावी मुनिले छोरीलाई भनेर मुनिहरूका श्रेष्ठ दुर्वासा पनि चुप लागे। श्रीकृष्ण भन्दै हुनुहुन्छ, युधिष्ठिरलाई श्रीकृष्ण भगवान भन्दै हुनुहुन्छ, हे राजन, हे युधिष्ठिर, दुर्वासाको वचन सुनेर भावीले धकेलिएकी असूया रिसले नै मुन्ट्याइएकी छन्। त्यस कन्याले मूर्खतावश मनमा नै क्रोधित हुँदै मुनिश्रेष्ठ दुर्वासालाई भन्दी भई। बालिकाले भनी, हे ब्राह्मण, हे मुनि, तपाईँले जो भन्नुभयो त्यो मलाई मन परेन। माघ आदि गरिएका महिनाहरू कसरी केही फल पनि दिन नसक्ने भए? कसरी कार्तिक महिनालाई तपाईँ कम सानो बताउनुहुन्छ? त्यो कुरा कहनुहोस्। सेवा व्रत गरिएको वैशाख महिनाले के चाहेको इच्छा पूर्वको कुरो पुरा गर्दैन र सेवा गरिएका सदाशिव आदि देवताहरूले पनि के केही फल नदिनेवाला छन्? अथवा पृथ्वीमा प्रत्यक्ष देखिने सूर्य भगवान हुनुहुन्छ, के ती इच्छित कुरो दिनुहुन्न अर्थात् चाहेका कुराको दाता हुनुहुन्न? हे जगदम्बिका देवी, भक्तको कामना पुरा गर्नुहुन्न? अथवा के सेवा गरिएका गणेशजीले चाहेको वर दिनुहुन्न र ती पात आदि योगहरूलाई र सर्व आदि गरिएका देवताहरूलाई पनि सबैलाई उल्लङ्घन गरेर यानि छोडेर पुरुषोत्तम मासको प्रशंसाको बखान्दा के तपाईँलाई लाज लाग्दैन? यो त अत्यन्तै मलिन हुनाले सबै शुभ कर्ममा निन्दित महिना हो। हे मुनि, यो रवि सूर्य सङ्क्रान्ति नभएको महिनालाई तपाईँले कसरी श्रेष्ठ उत्तम गराउनुभयो, गराउनुभयो? सारा दुःखहरूबाट पार लगाउने श्रेष्ठ श्रीहरिलाई म जान्दछु। हे भूदेव, हे पृथ्वीका देवता, दिनरात श्रीहरिलाई नै चिन्तना गरिरहने म ती जानकीका पति रामदेखि अथवा ती पार्वतीका पति शङ्करदेखि बाहेक अर्को कसैलाई शक्तिशाली देख्दिनँ। हे विप्रेन्द्र, हे ब्राह्मण श्रेष्ठ, अर्को कोही पनि ठुलो देवता छैन जसले मेरो दुःख नासिदिन्छ। यी सबैलाई छोडेर हे मुनि, कसरी तपाईँ यो मलमासको स्तुति प्रशंसा गरिरहनु भएको छ? ती ब्राह्मण पुत्रीको यस्तो उक्ति सुनेर ती क्रोधी मुनि क्रोधले राता राता आँखा पारेर शरीरले जाजल्यमान भएर भयङ्कर डरलाग्दा हुँदा भए। तथापि दयाले मन पग्लिएका कृपालु उनले यो मूर्ख हो, पुरा बुद्धि नभएकी यो आफ्नो हित अहित कति पनि नजान्दै जान्दिन भनी ठानेर उस मित्रपुत्रीलाई सरापेनन्। पुरुषोत्तमको महात्म्य त विद्वानहरूले पनि जानी नसक्नुको छ भने थोरै बुद्धि भएका पुरुषहरूले त अझ विशेष गरेर कुमारीले यो के जान्नुन्? बाबु आमा नभएकीले दुःखरूपी भूतभूतेमा भुटिएकी यानि पिल्सिएकी यी कुमारी बालिका बिचरी अत्यन्त कठोर मेरो श्रापलाई कसरी सहन गर्ली? यस्ता प्रकारले सोचाइ सोचेर दयाले पग्लिएर ती मुनिले आफ्नो मनमा उठेको उग्र क्रोधलाई सम्हाली राखे। अनि स्वस्थ शान्त भएर दुर्वासा मुनिले त्यो अति विह्वल बालिकालाई भने। दुर्वासा ऋषि भन्नुहुन्छ, हे बच्ची, मित्रकी छोरी, तिम्रा उप मेरो कुनै प्रकारको क्रोध छैन। हे भाग्यहीन बच्ची, तिम्रा मनमा जे गर्न इच्छा छ आफ्नो रुचि अनुसार त्यसै गर। हे बालिका, हे बच्ची, अर्को एउटा कुरो सुन। म केही भविष्य बताउँछु। तिमीले पुरुषोत्तम महिनाको जो अनादर गर्यौ त्यसको फल तिमीलाई यो जन्ममा होस् अथवा अर्को जन्ममा होस् अवश्य मिल्नेछ। अब म नरनारायणको आश्रममा जान्छु। हे वीरु, हे बच्ची, तिम्रा पिता मेरा मित्र थिए, यसै कारण मैले तिमीलाई सरापिन।
तिमी यतिखेर बालकै हुनाले बाल स्वभावको कारण आफ्नो शुभ अशुभ वा हित अहित हुने कुरो जान्दिनौ। अशुभ होस् अथवा शुभ होस्, हुने कुरालाई कसरी टार्न सकिन्छ र? अर्थात् त्यो नभई छोड्दैन। मेरो समय बेकार नबितोस्, लो त म जान्छु, तिम्रो कल्याण होस्। त्यसपछि श्रीकृष्ण भगवान भन्नुहुन्छ, यति भनेर अत्यन्त क्रोधी दुर्वासा मुनि तत्काल तुरुन्तै त्यहीँबाट हिँडे। दुर्वासा ऋषि हिँड्ने बित्तिकै पुरुषोत्तमलाई उपेक्षा गरेकीले त्यो कन्या निन्याउरी हुँदी भई। त्यसपछि धेरै समयसम्म सोच विचार गरेर त्यो निश्चय गर्दी भई, अब म तुरुन्तै फल दिनेवाला श्री ती देवताका पनि देवता पार्वतीका पति शिवजीलाई तपस्या आराधना गर्दछु। हे नृप, हे राजन, ती मेधावी ऋषिकी छोरीले मनले त्यस्तो निश्चय गरेर आफ्नो आश्रममा नै रहेर भगवान शङ्करको कठोर तपस्या गर्न लागिन्। सुतजीले भन्नुभयो, तब धेरै फल दिनेवाला लक्ष्मीपति विष्णुलाई छोडेर अनि त्यसै गरी सावित्रीका पति ब्रह्माजीलाई पनि त्यागेर त्यस्ता ती शक्तिशाली दुर्वासा मुनिको वचनलाई पनि निन्दा गरेर अर्थात् नटेरेर ती मेधावी ऋषिकी छोरी आर्सेयी आफ्नै आश्रममा रहेर अन्धक राक्षसलाई मार्ने शङ्कर भगवानको सेवामा आराधना डटिन्। यति कुराहरू बृहन्नारदीय पुराणको पुरुषोत्तम महात्म्यको नन्दिकेश्वरले अर्थ लगाएको श्रीमा नारायण नारद संवादको कुमारी शिव आराधना नामक दशम अध्यायमा गरिएको अध्यायको व्याख्या सुतजी महाराजले यो शौनकादिलाई सुनाएको व्याख्या र श्रीकृष्णले युधिष्ठिरलाई सुनाएको, नारायण भगवानले नारदजीलाई सुनाएको कथा यहाँ पनि सबैको जानकारीको लागि यथामति विस्तार गरियो। हरये नमः। उपनयतु मङ्गलं वसक जगन्मङ्गलाय श्रीमान् दिनकर किरण निबोधित नव नल नव नलेदन नलदल निवेक्षण कृष्ण। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसङ्ग। काले वर्षन्तु पर्यन्तं पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदं शतम। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तं इन्द्रदेव्यस्तवैर्वेदैः साङ्गपदोपनिषदैर्गायन्ति यं सामगा। ध्यानादवस्थितगतेन मनसा पश्चिन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। ॐ क्रीं कृष्णाय गोविन्दाय गोपीजनवल्लभाय स्वाहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुधत्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि।